मलाई चाहिँ कांग्रेसले यसरी व्यवहार गरेको मन परेको छैन। गृहमन्त्रीलाई कसैले उजुर गरेको छैन। गृहमन्त्रीले यसरी हाम्रो खायो भन्ने मान्छे छैन। यी नेताहरू आफै आफैबाट कहाँ कहाँबाट के के कागज ल्याएछन्। एउटा पत्रिकाको मालिक जस्तो मान्छेले एउटा व्यक्तिको मात्रै टिका टिप्पणी गरिरहनु राम्रो होइन जस्तो मलाई चाहिँ लाग्छ क्या बाबु। र खैर त्यो भिन्दै कुरो हो। अहिले उहाँलाई त दुई तिनवटा नागरिकता बनायो आदि आदि कुरोहरूमा अहिले प्रहरीले समातेको छ। र यस कारणले अब देशमा यस्ता घटनाहरू कैयौँ घटिरहेका छन्, त्यस्तैमा यो पनि घट्यो। अब त्यस्तै हो होला अब भन्छु। तर
उहाँले के दाबी गर्नुभएको छ भने जुन किसिमले गृहमन्त्री रवि लामिछानेको नाम सहकारीमा मुछियो र एकपछि अर्को गरेर समाचार सम्प्रेषण गरिरहँदा कान्तिपुरमाथि नियोजित रूपमा गृहमन्त्री रवि लामिछानेले रिसिबी साधेको पूर्वाग्रह राखेर कैलाश सिरोहियालाई समातेको दावी कान्तिपुर टेलिभिजन, कान्तिपुर पब्लिकेसन, कान्तिपुर पत्रिका र स्वयं कैलाश सिरोहियाले गर्नुभएको छ। यसलाई कतिको मान्नुहुन्छ?
बाबु म चाहिँ त्यसरी हेरेको छुइनँ। अघि मैले चाहिँ के गरी हेरेको छु भने पुष्पकमल दाहाल प्रधानमन्त्री भएपछि देशमा भएका यस्ता काण्डहरू धेरै उद्धृत भएको छ, मतलब फोकसमा आएको छ। त्यसैमध्ये यो पनि होला। पत्रिकाका त्यत्र अध्यक्ष जस्तो भएको मान्छे, मालिक जस्तो भएको मान्छेले पनि गरेकोमा पुष्पकमल दाहालले हिम्मत त गरेकै हो। आखिरमा प्रधानमन्त्रीले यसो इसारा नदिकन गृहमन्त्रीको त केही लाग्दैन भने जस्तो मलाई लाग्छ क्या। अब म बुढी मान्छेलाई अब
भनेपछि तपाईँको भनाइअनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै इसारामा रवि लामिछानेले कैलाश सिरोहियालाई कराप जाप पार्यो।
त्यो कैलाश के सिरोहिया जो छ यस्ता काण्डहरू देशमा यस्ता यस्ता भ्रष्टाचारहरू, जस्तै पहिले भुटानी शरणार्थीका आए, ललिता निवासका आए, अरू अरू पनि काण्डहरू, अब योसँग 5-6 वटा काण्ड हुन्छ।
सिरोहिया।
यो सिरोहियादेखिको लिएर गृहमन्त्रीको पनि चलेको छ। तर म सोचिरहेको छु गृहमन्त्रीलाई कसैले उजुर गरेको छैन। गृहमन्त्रीले यसरी हाम्रो खायो भन्ने मान्छे छैन। यी नेताहरू आफै आफैबाट कहाँ कहाँबाट के के कागज ल्याएछन्। र अब गृहमन्त्री भन्छ यो सब नक्कली कागज हो, यिनीहरूको बनावटी कागज हो भन्ने छ। कुनै पनि सहकारीले यो गृहमन्त्रीले यति खायो हाम्रो चाहिँ भनेको छैन, या कुनै पनि सहकारीले हाम्रो यति खाइदियो भनेर उजुर पनि गरेको छैन। र गृहमन्त्रीलाई त्यसै पटापट अब बाबु यो देशमा राजनीतिको र रोप्ने को भन्दा कांग्रेस, राजनीति सबभन्दा पहिले सुरुवात गर्ने को भन्दा कांग्रेस, राजनीतिलाई अघि बढाउने 2000 गाँठ र गादी बाजी राखेर त्रिभुवनले राजनीति कसलाई सुम्प्यो भन्दा कांग्रेसलाई। त्यो बेलादेखिको राजनीतिको बागडोर लिएर अघि अघि दौडने को भन्दा कांग्रेस। मलाई चाहिँ कांग्रेसले यसरी व्यवहार गरेको मन परेको छैन।
यो पुरै एजेन्डा पछाडि या त फेरि जुन अहिले गतिविधि घटिरहेको छ यसको पछाडि चाहिँ कांग्रेस छ?
अब अहिले गृहमन्त्री र कांग्रेसको त लडाइँ छ नि, अरू कसको लडाइँ छ र बाबु? सिरिया त अहिले आज आयो, आज भोलि आयो होइन, भर्खर घटना घटिरहेको छ। अब उसले भन्यो गृहमन्त्रीले मलाई रिसिभी साधेको भने तर कांग्रेसले एउटा व्यक्तिलाई, अब यो प्रधानमन्त्रीले सबै सहकारीको खाइदिएको छ, सबै सहकारीले खाएका मान्छेहरू सडकमा उत्रेका छन्, सबैको लागि एउटा समिति गठन गरौँ न भन्दाखेरि होइन, त्यो गृहमन्त्री त चाहिन्छ चाहिन्छ। अब यो चाहिँ कांग्रेसको मलाई अलिकति ज्यादती लाग्छ, जसको लागि कसैले उजुरो नै गरेका छैन, कुनै नेपालको कानुनले ठहराएकै छैन यो मान्छेले कसरी सहकारीको खाएको छ भनिकन, सिर्फ कांग्रेसले भनिरहेछ, कांग्रेसको हातमा कागजपत्रहरू छ भने आज त कुनै व्यक्तिले, कुनै सहकारीले यो गृहमन्त्रीले खाएको छ भन्ने उजुर परेको छैन, कसैले उजुर गरेको छैन भनेदेखि कुनै अदालतमा पनि उजुरी नै परेको छैन, कसैले आज तक गृहमन्त्रीले यसरी खाइदियो हाम्रो भनेर कुनै सहकारीले उजुर पनि गरेको छैन भने त्यो गृहमन्त्रीको पछि त्यसरी कांग्रेस पर्नुको कारण?
यस्तो केही ठाउँहरूमा उजुरी परेको भनेर तथ्य प्रमाणहरू पनि बाहिर छापिएका छन् हैन, कान्तिपुर लगायतले पनि छापेको छ।
खैर कान्तिपुरले छापेको छ,
र सँगसँगै गृहमन्त्रीको नाम जुन किसिमले अहिले मुछियो, केही सहकारी पीडितहरूले गृहमन्त्री विरुद्ध नाराबाजी पनि गरेका छन्। ती आधारहरूमा पनि गृहमन्त्रीलाई चाहिँ कमसेकम छानबिनमा लिएर आउनुपर्छ। कङ्ग्रेसले गृहमन्त्रीलाई पनि त्यही आधारमा चाहिँ राख्नुपर्छ है। छानबिन हुँदाखेरि चाहिँ गृहमन्त्रीको यत्रो नाम मुछिसक्दा गृहमन्त्रीको नाम त जोडिनु पर्यो, त्यहाँनिर आउनु पर्यो नि, छानबिन त त्यसरी पो हुन्छ त। सहकारीकै मात्र गर्ने हो भने त देशमा तिसौँ हजार सहकारी छ, कसरी भ्याइन्छ? सबै सहकारीको त एकमुष्टै गरेर साध्य लाग्छ त भनेर कङ्ग्रेसले अडान लिइराखेको छ।
अरूको नाम रहोस् नरहोस् तर गृहमन्त्रीको नाम रहनुपर्छ भन्ने कांग्रेसको भनाइ। सबै सहकारीको छानबिन गर्दा त के त्यो गृहमन्त्रीले खाएको छ, लाखौँ करोडौँ खाछ भनेर कांग्रेस भन्छ भनेदेखि ऊ चाहिँ बच्छ त? सबै सहकारीको हेर्दाखेरि त ती गृहमन्त्रीको पनि त हेरिन्छ नि भनेदेखि छानबिन गर्ने व्यक्तिहरूले पहिले गृहमन्त्रीकै छानबिन गर्नु भने यसका। तर कांग्रेस जस्तो ऐतिहासिक र पौराणिक संस्कारित दललाई यस्तो प्रकारको यस्तो व्यवहार, यस्तो आचरण, यस्तो शब्दहरू जो प्रयोग गरिराखेका छन्, मलाई चाहिँ मन परेको छैन।
अहिले संसद पनि देखिराख्नु भयो होला तपाईँले पनि टिभीमा, संसदमा झैझगडाको अवस्था, माहौल त्यस्तै छ।
देखिरहेको छु। अब पोहोरको साल एउटा कानुन पास गर्यो संसदले, अहिले त त्यो एउटा पनि पास होला जस्तो त छैन।
बजेट हाम्रो ज्येष्ठ 15 गते आउनुपर्ने हो, आउला त यस्तो भइरह्यो भने
हेरौँ अब नीति तथा कार्यक्रम पास गरे जस्तै पास गर्दै जाने होला।
पेलेरै लाने।
अब के गर्ने त, देश त चलाउनै पर्यो, दाल भात तरकारी खानै पर्यो, नेपाली बाँच्नै पर्यो।
अनि अब नीति तथा कार्यक्रम जुन किसिमले अगाडि बढ्यो, अझै पनि यसलाई पास गर्न कठिनाइ नै छ, पास होला नहोला। बजेटलाई पनि त्यसरी नै पेलेर लाने हो भने कङ्ग्रेसले पनि त हात बाँधेर बस्दैन होला नि।
हात बाँधेर नबसे पनि खै कांग्रेसले सकेन त प्रधानमन्त्रीको विश्वासलाई रोक्न। बहुमत त प्रधानमन्त्रीकै निस्क्यो,
सत्ता पक्ष बलियो छ।
बलियो छ, विश्वासको मत लिइसक्यो प्रधानमन्त्रीले।
अब बलकै आधारमा तपाईँले भने जस्तै विश्वासको मत यतातिर धेरै
मैले भने जस्तो होइन, तपाईँले भने जस्तो कुस्ती कांग्रेस त्यो हात बाँधेर बस्ला भनेर तपाईँले भन्नुभयो, मैले भनेको छुइनँ।
ठिक छ। त्यसो भए अब यो बलकै आधारमा बल मिच्याइ गर्न मिल्छ त?
अब काम त देश त चलाउनु पर्यो नि त बाबु, बजेटै पास गर्नु दिँदैन भनेदेखि कांग्रेस जस्ता, म त्यसै कारणले भन्छु, कांग्रेस जस्ता ऐतिहासिक, कांग्रेस जस्ता बुजुर्ग, कांग्रेस जस्ता एउटा दल अरू दलसँग कांग्रेसको तुलना हुन सक्दैन बाबु। भने कांग्रेस जस्तो दलले देशको त्यो बजेटको विश्वास विचार गर्दैन, देशको नीति सरकारले ल्याएका नीतिहरू कार्यक्रमको जस्तोको विचार गर्दैन भने ऊ मूर्ख हुन्छ भने अरू दल त झन् महामूर्ख भइदिए भइहाल्यो नि। कांग्रेस मूर्ख हुन्छ भने अरू सानातिना दल यसो ऊ भन्छ हामीले तँलाई जङ्गलबाट समातेर ल्याएको, त्यो जङ्गलबाट समातेर ल्याएका मान्छे बनकर हुन्छ नि, बाघ हुन्छ भालु हुन्छ, भएन।
त्यही भइरहेछ अहिले गतिविधि
अब ऊ तँलाई मैले जङ्गलबाट समातेर ल्याएर तँलाई मान्छे बनाएको भन्छ।
कङ्ग्रेसले।
तपाईँ कांग्रेस त तपाईँले मान्छे बनाएको हो भने त्यसलाई मान्छेपन त सिकाउने काङ्ग्रेसको काम हो। आफूसँग मिल्नु त्यही ऊ रवि लामिछानेलाई प्रधानमन्त्री दिन्छु भनेर कांग्रेस आरती उतार्दै हिँड्ने, आज आफूले भनेकोमा नमानेपछि त्यो भ्रष्टाचारी हो, त्यो चोर हो, त्यो खौवा हो, त्यो यस्तो हो, त्यो उस्तो हो भन्न सुहाउँछ? एउटा इज्जतदार मान्छे, एउटा समाजमा बसेको मान्छेलाई आफूले कति बोल्नुपर्छ, आफ्नो कर्तव्य के हो, आफ्नो इज्जत कति हो, के हो, त्यो सबै विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ बाबु।
कङ्ग्रेसले आफूहरूले प्रधानमन्त्रीको अफर नगरेको भनिरहेको छ, तपाईँले चाहिँ कङ्ग्रेसले अफरै गरिसक्यो भनेर भन्नुहुन्छ, उनीहरूले स्वीकारेका छैनन्।
नगरे त उनीहरू आफै घोषणा गरेको कुरो न म सुनिरहेको छु। अब उहाँ शेखर कोइरालाले त ल हामी र अब एमाले हात मिलाउने भनेर आएको थियो। जब केपी ओलीसँग कुराकानी गर्दा त मेरो अर्कै ढङ्ग र ढाँचा भइसक्यो, अब म तपाईँसँग मिल्नु सक्दिनँ भनिदिएपछि यो
शेखर कोइराला बालकोट दौड्या दौडै छन्।
सबै सिनरी तपाईँ हाम्रो सामने, तपाईँको मनले के भन्छ मलाई नसोध्नुहोस्, तपाईँ मिडियावाला।
त्यही भएर हामीले तपाईँको पनि अनुभव चाहिन्छ, किनकि तपाईँले पनि यो समाजलाई निकै गहिराइसँग बुझ्नुभएको।
ल अब गएर मैले त देखेको भन्यो, आग्रह गर्यो यिनीहरूले, उसलाई पनि भनेको, लामिछानेलाई पनि, त्यो रविलाई पनि प्रधानमन्त्री दिन्छु आइज हाम्रो ग्रुपमा बस भनेको हो। उसलाई पनि पहिले ऊ गएको एमाले, जब यिनीहरूले नमानेपछि तब उसले यसो उसो गरेर माओवादी पुष्पकमल दाहाललाई अलिकति यिनीहरूको महाधिवेशनमा टिका टिप्पणी नयाँ ठिटाहरूले मुख सम्हाल्नु सकेनन्। मुख सम्हाल्नु नसकेपछि ती जो छाडा भाषाहरू प्रयोग गरे पुष्पकमल दाहालको लागि, उसलाई सहनु भएन। यस कारणले उसले एमालेसँग गएर हात मिलायो।
आमा जस्तै तपाईँले राजनीतिलाई निकै गहिराइबाट बुझ्नुभएको छ र तपाईँको अनुभव पनि लामो छ। तपाईँले यसो हेर्दाखेरि अहिले सबैभन्दा सक्षम या गर्ने हुटहुटी भएको, देशको लागि केही गर्छु नै भन्न सक्ने नेता राजनीतिज्ञ कसलाई देखिराख्नु भएको छ तपाईँले अहिले यो संसदभित्र हेर्दा?
त्यस्ता नेता कोही छँदै छैनन्।
छैनन्,
तर
कोही पनि छैनन्।
अब संविधान पास गरेपछि, संविधान पास गरेर जो चुनाव भयो नि, 7 सालदेखिको लगाम समातेर बस्ने, राजनीतिको र पहिले रोप्ने, राजनीतिको लगाम समातेर अघि अघि दौडने, बहुमत ल्याउने चाहिँ कांग्रेस। संविधान पास गरेर निर्वाचनमा चाहिँ र केपी ओली आउने। केपी ओली प्रधानमन्त्री हुनासाथ फेरि 18 वर्ष तक महासचिव भएर बसेको माधव नेपाललाई भत भत पोलेर चोइटिहाले। साथ दिनु पर्दैन, आफ्नो सिनियर नेता हो भने नेपालको लागि कसैले काम गरेको छ भने हामी नेपालीको समस्या समाधान गर्न, नेपालको विकास गर्न कोही छ यो दलहरू भनेदेखि त्यो केपी ओली प्रधानमन्त्री हुँदाखेरि माधव नेपाललाई भतभत पोल्नुहुन्छ, पोल्छ होला। ल मैले पनि राजनीति गरेको होइन त, सहनु त पर्यो नि, चोइटेर हिँडे।
तपाईँलाई मनपर्ने राजनीतिज्ञ को हो भन्नुहोस् त?
मनपर्ने राजनीति त अहिले त बाबु म त यसो पोलाइटनेस यसो भनेर काङ्ग्रेसलाई भन्थेँ, अहिले कांग्रेस मन पर्न छोडिसकेँ हगि। अहिले केही गर्छ कि 84मा चाहिँ र यस्तो आफ्नो पोजिसन ल्याउँछ कि केपी ओलीले बनाए जस्तो मलाई लाग्छ। किनभने उहाँ दार्चुलादेखिको लिएर कहाँ तक यात्रा पनि गरिसक्यो, वडा वडामा सबै आफ्नो ऊ पनि सङ्गठन पनि गर्दैछ। र यस कारणले अब आउँदो 84मा चाहिँ र एमाले बाजी मार्छ कि केपी ओलीवाला मार्छ कि।
तपाईँलाई मनपर्ने नेतामा केपी शर्मा ओली हैन?
अब त्यसरी संविधान पास भइसकेपछि जब केपी ओली प्रधानमन्त्री भयो अनि मैले के लेखेँ भने वाह ओली भनेर एउटा किताब पुस्तिका लेखेको छु। यहाँ छ कि छैन थाहा छैन। यो मेरो व्यक्तिगत पुस्तकालय हो। र तर नेपाल बुझेर, नेपालको समस्या बुझेर, नेपाली बुझेर दल खोलेको रहेछ भनेको त होइन रहेछ बाबु। अहिले थाहा पाएँ यी नेताहरू कस्ता हुँदो रहेछन् भनेर।
भनेपछि तपाईँले अब केपी शर्मा ओलीलाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भन्ने पक्षमा हुनुहुन्छ?
म पक्षमा भएर के गर्नु, बनाउने त जनता हुन्,
जनताले बनाइदिनु पर्यो,
सङ्गठन हुन्, हगि? कहिले त्यो कसले चाहिँ र त्यस प्रकारको राजनीति सङ्गठन गरेर र नेपाली जनतालाई बाध्य बनाउँछ कि आफ्नो सिद्धान्त, आफ्नो दर्शन, आफ्नो तौर, आफ्नो तरिकामा सहयोगी भोट हाल्ने जसले बनाउँछ त्यही नेता बन्छ। मैले भनेर हुने हो?
अब यो
म 94 वर्षकी बुढी, थलो परेकी बुढी, तपाईँ अहिले मैले भनेर हुँदैन बाबु।